गरिदेऊ भएका भुल। पुग्न आऊ रोग बनाउन आऊ फुलेका बाबरी फुल। पालिका बासीलाई माफी गरिदेऊ भएका भुल। शिक्षामा सफलता मिली फुलेका बाबरी फुल। मुहारौँ माफ गरिदेऊ भएका भुल। अधिकार बराबरी फुलेका बाबरी फुल। पुरुष नारीलाई माफ गरिदेऊ भएका भुल। छोरीलाई नगरौँ बेवा फुलेका बाबरी फुल। काम खेत बारीको माफ गरिदेऊ भएका भुल। काम खेत बारीको माफ गरिदेऊ भएका भुल।
नमस्कार, मेरो नाम विमला महतारा। म अदानचुली 1 हुम्लामा बस्छु। म कक्षा 8मा पढ्छु। जनकल्याण आधारभूत विद्यालयमा पढ्छु। घरमा त अलिअलि पढ्छु, काम पनि गर्नुपर्छ अलिअलि।
घरको परिवारले सहयोग गरेका छन् कि छैनन्, के छ?
गर्नुभएको छ।
अघि पछि विद्यालय बिदा भएको बेलामा के गर्छौ?
पढ्ने कहिलेकाहीँ गोरु चराउन जान्छु, बिहान बेलुका पढ्छु।
अनि विद्यालयमा आइसकेपछि अनि सरहरूले रेगुलर पढाइरहेछन् कि कहिले पढाउँदैनन् कि?
पढाउनु भएको छ। अनि इङ्ग्लिस टिचर हुनुहुन्न, इङ्ग्लिस अलि पढाइ हुन्न, अरू विषय पढाइन्छ।
अनि अतिरिक्त क्रियाकलापहरू के के गर्नुहुन्छ, गराउँछन्?
कहिले गायन हुन्छ, नाच्छन्, अनि वक्तृत्व कला हुन्छ, अनि हाजिर जवाफ त्यस्तै हुन्छ।
नमस्कार, मेरो नाम सुवराज खडेरा। अदानचुली गाउँपालिका वडा नम्बर 1 कल्खेमा मेरो घर हो। म श्री जनकल्याण आधारभूत विद्यालयमा कक्षा 9मा पढ्दैछु।
कक्षा 9 क्लास पढ्दैछौ तिमी। त्यसो भए अनि यहाँ पढ्दै गर्दाखेरि तिम्रो पढाइको स्थान चाहिँ के छ?
कक्षा
पहिलो, दोस्रो, तेस्रो केही आउँछौ?
आजसम्म केही आएको छैन।
केही आएको छैन है। अनि यता अतिरिक्त क्रियाकलापमा भाग लिन्छौ कि लिँदैनौ?
लिन्छु।
केमा लिया हो अहिलेसम्म?
वक्तित्व कलामा लिएको छु, खेलकुदमा लिएको छु, रनिङ सनिङ गर्छन् त्यो दौडाइमा लिएको छु,
अनि स्थान ल्यायौ केही?
ल्याएको छु।
के के स्थान ल्यायौ?
वक्तित्व कलामा प्रथम ल्याएको छु, रनिङमा तेस्रा ल्याएको छु। अनि हाजिर जवाबमा हाम्रो सदन थियो, सदन कहिले फर्स्ट कहिले सेकेन्ड गर्दै आएछ। परिवारले पनि सिकाउँछन्, घर परिवारभन्दा स्कुलमा सरहरूले बढी सिकाउँछन्। यस्तो गऱ्यो भने यस्तो राम्रो हुन्छ, रनिङ गऱ्यो भने पछि केही गरिन, केही नभए पनि नपढ्यो भने केही गर्न सकिन्छ भन्ने स्कुल सरहरूले सिकाउनुहुन्छ।
अब यहाँभन्दा पछाडि अब जस्तो अब तिमी 9 क्लास पढ्दैछौ, अब एसईई दिन्छौ, त्यसभन्दा पछि के हुने विचार राखेका छौ त?
अब विचार त राखेको छैन। अब दाईहरूले, मभन्दा ठुला दाईहरू छन्, दाईहरूले जे भने त्यस्तै गर्ने विचार राखेको छु।
अनि घर परिवारले सहयोग गरेका छन् कि छैनन्?
घर परिवारले सहयोग गरेका छन्।
अनि विद्यालयमा सरहरू कहिले आउने कहिले नआउने गरेका छन् कि के छ?
त्यस्तो छैन सर, कहिलेकाहीँ इमर्जेन्सी काम पर्ने भएमा त स्कुलमा सरसँग सोधेर कहिलेकाहीँ बिदा हुन्छ, नत्र पढाइ स्कुलमा आइराखेका हुन्छन्।
सरहरू पनि आउँछन्। तिमी रेगुलर आउँछौ कि कहिलेकाहीँ नआउने पनि छ तिम्रो?
होइन, रेगुलर आइहाल्छु। कहिलेकाहीँ घर परिवारमा अब गाउँतिर काम गर्नुपर्छ, कहिलेकाहीँ काम घरको परिवार होइन केही काम गर्नुपर्छ।
अनि सरहरूले दिएको होमवर्कहरू निरन्तर गर्छौ कि के गर्छौ?
त्यो सरहरूले दिएको होमवर्क निरन्तर गरिरहेको हुन्छु।
अनि यहाँ अब तिमी अब त लगभग 9 क्लास भनेपछि लगभग 14-15 वर्ष भइसक्यौ, ठुलो मान्छे भइसक्यौ होइन? अब यहाँ यो स्कुललाई गाउँघर, अब यहाँ जनप्रतिनिधि भन्छन्, त्यस्तो पनि केही बुझ्या होला होइन? उहाँहरूले स्कुललाई के गरिदिए नि हुने थियो जस्तो लाग्छ तिमीलाई?
अहिले यो स्कुललाई हाम्रो गाउँपालिकाबाट नियुक्ति आएको छैन र हाम्रो यो स्कुललाई अझ हाम्रो यो माटाले पोतेको स्कुल छ, यसमा सिमन्ना पलस्तर गरेर अलि राम्रो गरे, अलि टल्कने जस्तो गरेको भए हुन्थ्यो। यहाँ जनप्रतिनिधिहरूले हाम्रो यहाँ स्कुलमा सरको भर्खर सरको कमी भएको छ, दुई तिनवटा सर अलि थपिएको भए हुन्थ्यो जस्तो लाग्छ।
त्यो तपाईँ विद्यालयको प्र भएको लामो समय भयो, विद्यालयको स्थिति चाहिँ के छ अहिले ठ्याक्कै भन्दाखेरि?
अब जब म 2065 सालबाट प्रधानाध्यापकको जिम्मेवारी सम्हालेँ, त्यो समयमा हाम्रो यो जनकल्याण आधारभूत विद्यालय 1 देखि 5 क्लाससम्म अध्ययनरत अथवा अध्यापन गराइरहेको थियो भने त्यहाँभन्दा पछि मेरो सोचदेखि लिएर अभिभावकको मनोभावनालाई बुझेर हामीले आधारभूत कक्षा पनि सञ्चालन गर्ने क्रममा 6 देखि 8 क्लाससम्म पनि अध्ययन गऱ्यौँ र अध्ययन गराउँदै गर्दा धेरै बाधा व्यवधानहरू, समस्याहरू त चुनौतीहरू त आइपर्छन् र ती चुनौतीहरूमा पनि हामीहरूले ती चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्दै गर्दा त्यो शिक्षा क्षेत्रमा हामीले काम गर्दै गर्दाखेरि धेरै आफ्नो शैक्षिक क्षेत्रमा मिहिनेत गर्नुपर्ने देखियो। किन भन्दा दरबन्दीका शिक्षकहरू तिनजना मात्रैले पनि हामीले अनि केही साथीहरू भलन्टियर गर्दाखेरि माथिल्लो कक्षा पनि सञ्चालन गर्दा केही अब शिक्षामा अलिकति त्यति सन्तोषजनक हामीले पनि उपलब्धिहरू प्राप्त गर्न सकेनौँ। किन भन्दा पहिला पहिला भयो, पहिला सुरु हुँदाखेरि होइन शैक्षिक उपलब्धि पनि हामी त्यति राम्रोसँग हासिल गर्न सकेनौँ। अनि बिस्तारै नेपाल सरकारबाट एउटा राहत अनि बिस्तारै अनि अनुदान आउँदै गर्दाखेरि पछिल्लो समयमा हेर्ने हो भने विद्यालयको शैक्षिक उपलब्धिलाई हेर्दाखेरि केही उपलब्धि भए जस्तो पनि देखिएको छ। शैक्षिक क्षेत्र पनि केही हामीले सफलता प्राप्त गरेका छौँ भन्ने कुराहरू पनि हामीलाई महसुस भयो। अनि के ऊर्जा भयो भन्दा हामी कुनै विद्यालय गाउँपालिकाले हाजिर जवाब गरोस् अथवा सङ्घ संस्थाले कुनै पनि केही किसिमको प्रोग्रामहरू गर्दाखेरि पनि त्यहाँ हामीले स्थान ल्याउँदाखेरि हामीमा ऊर्जा थपियो। हामी दरबन्दी प्राविको भए पनि अहिलेसम्म निभावीमा पनि साथीहरू खटिए लागे अनि त्यहाँ पनि उहाँहरूले जुन जतिको अनि उहाँले लगानी गर्नुभयो, जुन अब शैक्षिक लगानी गर्नुभएको छ, त्यो मिहिनेत परिश्रम गर्नुभएको छ, जसले गर्दाखेरि आज हामी शैक्षिक क्षेत्रमा केही हदमा सफल भएका छौँ। र हामीले अहिले भने पालिका स्तरीयको यो परीक्षामा पनि 2081 को सालमा पनि हामी एउटा पालिकाभरि नै सर्व उत्कृष्टको रूपमा पनि हामी भएका छौँ भने अनि गाउँपालिकाले लिएको अब प्राइमेरी लेभलदेखि लिएर अनि लोवर सेकेन्डरीका हाजिर जवाबतिर लिएर अन्य क्रियाकलापमा पनि हामीहरू विद्यालय प्रथम हुँदाखेरि यो हिसाबमा अलिकति शैक्षिक स्तरमा केही हदमा अलिकति प्रगति भएको हामीलाई पनि महसुस भएको छ।
त्यसो समग्र विद्यालयको कुरा गर्दाखेरि कति विद्यार्थी छन्, कति विद्यार्थी दोहोरिने, कति विद्यार्थी अध्ययन आउँदै नआउने, कति विद्यार्थी रेगुलर हुने, त्यस्तो विद्यार्थीहरू पनि छन् कि कति छन् टोटल्ली समग्रमा भन्दाखेरि?
समग्र भन्दाखेरि हामीले अहिलेको इमेज आइडी त हामीले भरेको छैन। पहिलाको इमेज आइडी भर्दाखेरि 295 जना हाम्रो विद्यार्थीहरू यो विद्यालयमा भर्ना भएका। त्यो भर्ना हुने क्रममा केही विद्यार्थीहरू विद्यालयमा एउटा टुरिस्ट जस्तो पनि छन्। किन भन्दा दलित दाजुभाइहरूमा मुख्य गरेर यो समस्याहरू बल्झिएको देखिन्छ। किन भन्दा उनीहरूको ड्रेस किन्ने एउटा आर्थिक अवस्थाले कमजोर भएकै कारणले गर्दाखेरि पनि तिनीहरूको ड्रेस नभएर पनि आउन नसक्ने अवस्था होला, अथवा उनीहरू बुवा आमा हामीले कति भन्यौँ, हामीले पनि वार्षिक कार्ययोजना पनि हामी राखेका थियौँ, घर दैलो कार्यक्रममा पनि राख्यौँ, उहाँहरूसँग बुझ्ने, उहाँका अभिभावक आइसकेपछि कतिपय अभिभावकलाई पनि हामीले भेट्यौँ। त्यो भेट्ने क्रममा उहाँहरूले हामी केही पनि गर्न सक्दैनौँ सर, उनीहरू भने मान्दैनन् भनेर भन्छन्। सायद विद्यार्थीहरूमा नै पढ्नुपर्छ भन्ने किसिमको पनि त्यो एउटा निम्न चेतना भयो जस्तो लाग्यो क्या अहिले। नत्र 21औँ शताब्दीको अवस्थामा भन्ने हो भने बुवा आमा भन्दा पनि एउटा अग्र चेतनाको विद्यार्थी हुनुपर्ने हो यो अवस्थामा। त्यो नभइकन पनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि पढ्न जाँगरै नलाग्ने त्यस्तो खालको एउटा सिर्जना हुँदाखेरि धेरै भाइ बहिनीहरू नभनौँ, हामीले 100मा 5% जतिका भाइ बहिनीहरू विद्यालयमा अब्सेन्ट हुने काम भएको छ।
जस्तै यो अब्सेन्ट हुने विद्यार्थीहरूलाई समग्र नेपाल सरकारदेखि स्थानीय सरकार, प्रदेश सरकारले कुन किसिमका कार्यक्रमहरू ल्याइदिए अनि तिनीहरू विद्यार्थी
तर होइन, नेपाल सरकारले त भन्ने हो भने दलित भाइ बहिनीहरू र छात्राहरूको लागि त तपाईँको छात्रवृत्तिको व्यवस्था पनि गरेको छ। नेपाल सरकारले साना भाइ बहिनीलाई विद्यालयप्रति पनि एउटा होइन, विद्यालय जान एउटा उत्सुकता जगाउनुको लागि पनि दिवा खाजाको कार्यक्रम पनि गरेको छ।
तर त्यो गर्दा गर्दै पनि सानो क्लासमा त दिवा खाजा भएको हिसाबले विद्यार्थीमा अब्सेन्ट हुने क्रम त्यो छैन, उनीहरू आउँछन्। तर ठुलो कक्षामा छात्रवृत्ति दियोस् अथवा अरू कुनै केही गरोस् दिए पनि उनीहरू प्रायःजसो नआउने भयो। तर गाउँपालिकाले पनि समग्र अब हामीले विद्यालयले पनि भन्यौँ, हरेक कुराहरू हामीले गऱ्यौँ भने विद्यालय जस्तै गाउँपालिकाले अब समग्र अब तिनी त्यस्ता विद्यार्थीहरूको लागि अब पोसाकको लागि अब स्टेसनरी खर्चको लागि पनि अब पैसाहरू नै उ गर्नुपर्छ भन्ने कुराहरू छैन। गरे पनि त्यस्ता विद्यार्थीहरू आउँदैनन्। हेर्नुहोस् है, नआउनेलाई आफूले केही कसरी हो आफूलाई चाहिने सामग्रीहरू उपलब्ध गरेर पनि उनीहरू विद्यालय आउने गर्छन्। तर उनीहरूलाई गाउँपालिकाले यो गरेपछि आउने थिए अनि यो नगरेपछि उनीहरू आएनन्, अथवा राज्यले पनि यो गर्नुपर्छ भन्ने कुरा राज्यले त प्राथमिकता दिएकै छ, छात्रवृत्ति दिएको छ। दलित दाजुभाइमा त्यति बढी समस्या भनेको दलित दाजुभाइमा देखिया कुरा हो, उनीहरूलाई राज्यले पनि दिएकै छ, हरेक सेवा सुविधाहरू उहाँलाई दिया छ, दिया भए पनि उनीहरू विद्यालय आउँदैन। अहिले म 8 क्लासको कुरा गर्ने भने जो फेल भएका भाइ बहिनीहरू पनि दलित दाजुभाइहरू धेरै छन्। अरू क्लासको पनि हेर्ने हो भने शैक्षिक उपलब्धिमा उनीहरूको पनि शैक्षिक प्रगतिको कुराहरू गर्ने हो भने, रिजल्ट हेर्ने हो भने ती दलित दाजुभाइहरूका बच्चाहरू नै अलिकति अनि कमजोर देखिया छन्। उनीहरू किन भन्दा बुवा आमा कतिपयको त सबै दलित दाजुभाइका बच्चा बच्चीहरू नराम्रा छन् र अब्सेन्ट छन् भन्ने कुरा होइन। कतिपय दलित दाजुभाइका विद्यार्थी पनि धेरै राम्रा छन्, प्रायमा राम्रा छन्, तर कोही केही हदमा त्यस्ता छन्। तर म राज्यले यो गरिदिए उनीहरू यो विद्यालयमा आउँथेन भन्ने कुराहरू ऊ छ। त्योभन्दा पनि उनीहरूमा नै हामीले सुपूर्त ढङ्गबाट मैले पढ्नुपर्छ, शिक्षा आर्जन गर्नुपर्छ, एउटा राज्यले यो व्यवस्था गरे मैले पढ्ने, नत्र मैले नपढ्ने भन्ने कुरा रहँदैन। उनीहरूबाट नै सुपूर्त ढङ्गबाट नै उनीहरू भित्रबाट नै आउनु पर्यो।
जस्तो अहिले अब करिब 300 जना विद्यार्थी छन् तपाईँको, अब 9 क्लास सञ्चालन गर्दै हुनुहुन्छ भनेपछि कतिवटा दरबन्दी छ, कति राहत छ, कति अनुदान छ, कति बाल शिक्षा छ?
हजुर, मैले हजुरले भन्नुभयो, अहिले मैले विगत पनि भने 65 सालमा हामी प्राविको 3टा दरबन्दी थियो, मात्रै 3टा दरबन्दीबाट हामीले 5 क्लास चलाएका थियौँ। त्यतिखेर कुनै नेपाल सरकारले खाजाको व्यवस्था पनि गरेको थिएन। नगर्दाखेरि अन्य अभिभावकहरूबाट केही स्रोत जुटाउँदाखेरि अनि शिक्षक राखौँ भन्ने पनि त्यतिखेरको अवस्था थिएन। 3 दरबन्दी थियो र अनि 6 क्लास सञ्चालन गरिसकेपछि एकजना हामीले भोलन्टियर शिक्षक राख्दाखेरि पर व्यक्तिबाट 200 रुपियाँ उठाउने, पर घरबाट 200 उठाउने भन्ने एउटा निर्णय विवेचना गर्दाखेरि पनि तर त्यो उठाइएन। केहीले उठाए, केहीले उठाएन, त्यो बिचमै तुइयो। अनि त्यसपछि गइसकेपछि क्रमिक रूपले अहिले 3वटा शुद्ध प्राविधिक दरबन्दी मात्रै छ, एउटा राहत छ, एउटा सङ्घीय अनुदान छ। त्यो सङ्घीय अनुदान पनि अहिलेसम्म सरले तलब खानु भएको छैन, अस्तव्यस्तै छ। हिजो नै मैले पनि अब कुराकानी गरेको थिएँ, उहाँले तलब पनि खानु भएको छैन भने तिनवटा र दुईटा गरेर 5वटा मात्रै हामी अहिलेसम्म तपाईँको एउटा आधारभूत कक्षा 6 के अरे 1 देखि इसिडीबाट माथि हामीले 8 क्लाससम्म सञ्चालन गरेको अवस्था थियो भने बाल विकास, एउटा बाल विकास थियो, त्यो बाल विकास पनि अहिले हाम्रो त्यो भनेको एउटा सङ्घीय बाल विकास हो। त्यो तपाईँको पुरानो जुन जनकल्याणको भवन थियो त्यहाँमा एउटा त्यो बाल विकास रहेको छ भने अहिलेको यहाँ बाल विकासमा एउटा अहिले गाउँपालिकाबाट उपलब्ध भएको बाल विकास एउटा छ। त्यो बाल विकास पनि उहाँले अब लगभग अब 1.5-2 वर्ष हुन लागिहाल्यो, उहाँले तलब पनि खान पाउनु भएको छैन अहिलेसम्म भन्ने हो भने हामीसँग अहिले एउटा बाल विकास, 3टा दरबन्दी, एउटा राहत र एउटा अनुदान गरेर मात्रै हामीले अहिले 9 क्लाससम्म सञ्चालन गर्ने जमर्को गरेका छौँ। त्यति नै हो अहिलेको दरबन्दी, शिक्षकको दरबन्दी छ।
मैले अन्तिममा समग्रमा भन्दाखेरि अब तपाईँ अब यो विद्यालयको प्रशासकीय नेतृत्व गरेको हिसाबले अब 9 क्लास सञ्चालन गर्दै हुनुहुन्छ अथवा 9 क्लास सञ्चालन गर्नका आधारहरू के छन् र अर्को प्लस अब जनकल्याण अब पर पनि भवन छ, यहाँ पनि भवन छ, त्यहाँ पनि भवन छ, यसलाई समग्र तपाईँले कसरी नेतृत्व गरेर यसलाई ठिक ठाउँमा चाहिँ पुर्याउँछु भन्ने आधारहरू के के छन्?
अब जस्तै अब 9 क्लास सञ्चालनका आधार भन्ने हो भने खासै आधारभन्दा पनि अहिलेको अवस्थामा मैले सबै ठाउँबाट बुझ्दै गर्दा, अभिभावकको कुरालाई मनन गर्दै गर्दा, कोही बुद्धिजीवीहरू अदान्चुली गाउँपालिकाभरिका केही बुद्धिजीवीहरूको कुरालाई मैले होइन मनन गर्दै गर्दा जनकल्याणबाट विद्यार्थीहरू सूर्योदय माध्यमिक विद्यालयमा जानको लागि करिब 0.75 घन्टा हिँड्नु पर्दो रहेछ। 2037 सालमा स्थापना भयो र अहिले पछि स्थापना भएका विद्यालयहरू पनि मावि गरे। हुन हो, मावि गर्न चुनौती धेरै छ, चुनौती खेप्नुपर्छ हामीले होइन।
तापनि अझै यी चुनौतीहरूसँग सामना गर्न हामी पनि तयार हुनुपर्छ, अभिभावक पनि तयार हुनुपर्छ भन्ने हैसियतले सबैको मनोभावनाका आधारले हामीले एउटा नौकला सञ्चालन गऱ्यौँ। यसको आधारमा अब अहिले भन्ने हो भने गाउँपालिका पनि एउटा आधारको रूपमा हामी लिनुपर्छ। गाउँपालिकाले कुनै पनि अनुदान दिनुपर्ने हुन्छ। सङ्घीयतिर पनि हामीले एउटा पहल कदमी गऱ्यो भने सङ्घीय आधार पनि एउटा रह्यो। अनि प्रदेश पनि हाम्रो एउटा त्यो सञ्चालनको लागि पनि होइन अनुदानको लागि आधार छ। अरू भन्ने हो भने दाजुभाइहरूबाट पैसा उठाएर एक दुई सय पैसा उठाएर तपाईँको मावि सञ्चालन गर्न त्यो परिकल्पना नगरे पनि हुन्छ, गाह्रो छ। हो आधार हामीले त्यही गाउँपालिकालाई एउटा आधार मानेर, वडालाई पनि एउटा आधार मानेर, अथवा अभिभावक पनि आधार हो। किन भन्दा कुनै पनि यो गाउँमा कुनै योजनाहरू आयो भने विद्यालयमा शैक्षिक क्षेत्र भनेको सबैभन्दा हाम्रो लागि नभई नहुने क्षेत्र भनेको शैक्षिक हो। यसलाई माथि उकास्न र यसलाई गुणस्तरीय बनाउनुको लागि त हामी अभिभावकहरूले पनि त कुनै पनि योजनाबाट आयो भने यति पर्सेन्ट हामी छुट्याउन सक्छौँ भन्ने उहाँहरूको पनि जनआकाङ्क्षा अथवा अभिभावकको पनि आकाङ्क्षा छ भने उहाँहरूले पनि त्यहाँबाट पनि एउटा छुट्यायो भने त्यो पनि एउटा आधार भयो। त्यही हिसाबले हामी साथीहरू पनि के भन्यौँ कि ल अभिभावकहरूमा पनि यति उत्सुकता आउँछ भने अनि हरेक यहाँका बुद्धिजीवी होलान्, समाजसेवीहरू होलान्, जनप्रतिनिधि होलान्, उहाँहरूले पनि हामी गर्छौँ भन्ने आँट गर्नुहुन्छ भने ल हामी पनि यसको लागि हैँसीमा हैँसे थप्न तयार छौँ।
दुई विद्यालय मर्ज गर्ने आधार हो कि होइन?
मर्च गर्ने त आधार अब तपाईँले भनिहाल्नु भएको थियो, पारी विद्यालय जनकल्याण छ, यहाँ पनि छ, उता पनि छ भन्ने कुरामा सबभन्दा पहिला जनकल्याण भनेको बटेलभाडामा नै हो। तपाईँ हामीहरूले कखरा सिकेको ठाउँ भनेको जनकल्याण हो, त्यहाँ हो। त्यहाँ गर्दै गर्दा त्यहाँका पहिला दरबन्दीका सरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि भन्नुहुन्थ्यो यो सेतो कमेरो माटोले बिगार्नेछ, यो सेतो कमेरो माटाले आँखा बिगार्नेछ, अनि गाह्रो भयो। कुनै पनि भौतिक संरचनालाई विस्तार गरौँ भने पनि यो ठाउँमा पर्याप्त मात्रामा जमिन छैन भन्ने कुरा गर्दाखेरि यसलाई त्यहाँबाट अनि सहज ढङ्ग कहाँ हुन्छ त विद्यालय सञ्चालन गर्न र विद्यालय सञ्चालन गर्दाखेरि त्यो ठाउँमा बनाउन सजिलो कहाँ हुन्छ त भन्ने हिसाबले एउटा त्यस्तो एउटा समिति एउटा गर्नुभयो। एउटा बोर्ड समिति बनाइसकेपछि उहाँहरूले यो तोलामा गर्नुभयो। यहाँ तोलामा गरिसकेपछि यहाँ लगाइयो। यहाँ निरन्तर अब 4-5 वर्ष हामीले यहाँ कन्टिन्यू चलाइसकेपछि फेरि विद्यालयलाई अब यहाँ मावि गर्नुपर्छ है, आधारभूतमा हुँदैन, मावि गर्नुपर्छ र विद्यालय मर्च गर्नुपर्छ भन्ने समग्र यो हाम्रा अदानचुलीको साबिकका 3 वडाका 6, 7, 8 का अभिभावकहरूको भेलाले त्यो निर्णय गर्दाखेरि अब त्यस्तो पनि विकल्प कहाँ खोज्ने त भन्दाखेरि तपाईँको मडेन डाँडा लग्ने भन्ने कुराहरू सबैको राय सल्लाह भयो। अनि त्यहाँ लिइसकेपछि अहिले आइसकेपछि अब मर्चको आधारका कुरा गर्ने हो भने अब अभिभावक तल्लो गाउँका अभिभावक दाजुभाइहरू पनि त अब मर्च गरौँ भनिसकेपछि कोही मर्च गर्ने भन्नुहुन्छ, कोही मर्च नगर्ने भन्नुहुन्छ। अब त्यो मैले यो मिटिङमै भनेको थिएँ, यो मर्चको एउटा मर्च समिति बनाऊँ भनेको हो। त्यो समितिले एउटा न एउटा प्रतिवेदन बुझाउँथ्यो। त्यो समितिले प्रतिवेदन बुझाइसकेपछि निर्णयमा जान्थ्यो। ल मिटिङको दिनमा मात्र कुरा उठायो, अहिले कि विद्यालय व्यवस्थापन समितिको अध्यक्षले अथवा विवेचकका सदस्यहरूले कि प्रधानाध्यापकले त्यो प्रक्रिया अगाडि चालेपछि मात्रै त्यो भयो। अब त्यो सबै कुराहरू सुट्यो। त्यही विकल्प नहुँदाखेरि अस्तिको पनि हाम्रो विवेचकको निर्णयमा पनि ल ठिकै छ, तलको दाजुभाइले मर्च गरे पनि गर्ला, यदि नगरे पनि हामीहरूले मावि सञ्चालन गर्ने भन्ने अभिभावकको निर्णय भएको हुनाले अनि त्यो मर्चको आधार अहिले नदेखिएपछि यो हाम्रै साबिकको 6, 7, 8 को पनि त अब नभनौँ, 8लाई पनि नछुटाउँ, 8 को पनि दाजुभाइहरूको मर्च गर्ने छ, त्यहाँ पनि केही एउटा सीमा समस्या होला, उहाँहरू पनि नगर्ने भन्ने कुराहरू होइन। तर अहिले हामीले त्यो मर्चको के अरे उनै ढोका नै बन्द भएको भने होइन, मर्चको ढोका पनि खुल्ला छ, तर यो बिस्तारै प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि भोलि मर्च नहुने भन्ने कुरा हुँदैन। हाम्रो भनाइमा मण्डालीमा पनि मण्डाली पनि मर्न नदिने एक
अब विद्यालय कहिले सार्ने प्लान छ त अब खास वास्तविक ठाउँमा?
यस्तो भयो। जस्तै अब अहिले हाम्रो विद्यालय पहिला त भौतिक संरचनाका कुरा गर्ने हो भने जनकल्याणमा धेरै भवन बने, यहीँ पनि तपाईँको हाम्रो 8-9 वटा अफिस गरेका 9 कोठाहरू छन् होइन। अनि परि गइसकेपछि अहिले नयाँ बन्दै गरेको ठाउँमा 11वटा छन्। हामीसँग लगभग 1, 2, 3, 4वटा बिल्डिङ बन्दैछन्, 4वटा बिल्डिङ छन्, 4वटा बिल्डिङमा 11 कोठाहरू छन्। तर अब बिचमा त्यस्तै प्राकृतिक प्रकोपले गर्दाखेरि हावाहुरी आउँदाखेरि हाम्रो विद्यालयमा टिनहरू फाल्दाखेरि विद्यालय केही भत्किँदाखेरि समस्या भएको छ र अहिले विद्यालय बन्दैछ। पूर्ण रूपले विद्यालय बन्द के अरे बनेर सकियो भने हामीहरूले अब छिटोभन्दा छिटो यहाँ अलिकति पढाउन असजिलो भएको छ, हामी त्यहाँ गएर पनि विद्यालय सार्नेछौँ र सायद असौज दसैँको ताकातिर यो सबै पुरा भइसकेपछि घेराबार बन्दैछ। अहिले सङ्घीय प्रदेशबाट गरेर हाम्रो पनि लगभग लगभग तपाईँको 55 र अहिले गाउँपालिकाबाट 15 लाख छ, 15 लाख गरेर हामी 70 लाख रुपियाँ विद्यालय निर्माणको लागि पारीको जनकल्याण यहाँको जनकल्याणको लागि छ। अब भौतिक संरचना, टोयलेटहरू, घेराबार सबै पूर्ण रूपले विद्यालयको भौतिक संरचना पूर्ण रूपले बन्ने अब क्रममा छ र बन्छ पनि। बन्दा लगत्तै बनिसक्यो भने हामी विद्यालय यताबाट नयाँ भवनमा सार्छौँ।
3 वर्ष लगभग लगभग पुरा भयो तपाईँको यो विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएको, खास गरी अनुभव चाहिँ कस्तो छ?
अनुभव ठिकै छ। जे होस् अब हामी यो विविस अध्यक्ष भनेको नै आखिर निस्वार्थ भएर काम गर्नुपर्ने रहेछ होइन, निस्वार्थ भएर काम गर्नुपर्ने रहेछ। अब यहाँ बुझ्दाखेरि गाउँघरतिर के हुन्छ भन्दाखेरि गाउँघरका मान्छेहरूले के गर्छन् भन्दाखेरि अनि ती ऊ हुन्छन् अभिभावक चाहिँ आएर आफ्नो विद्यार्थी कस्तो छ, पढाइ लेखाइ यताउति केही पनि थाहा पाउँदैनन्। अब हामी विवेश परिवार आएर अब यहाँ स्कुलमा आएर हेरचाह गर्नुपर्छ, यताउति गर्नुपर्छ। सबभन्दा पनि कमजोरी भनेको नै सरकारको हो। यो सरकारले अब हामीले अब यहाँ जनकल्याणमा पहिला त अब ऊ थियो, पराबी थियो। अब निभावी चलाउँदाखेरि अब हामीले के गर्यौँ भन्दाखेरि 3 जना शिक्षक मात्रै हुने। आखिर सरकारले कोठै अब फुलफिल निभावीको कोठा अब हामीसँग अहिले एउटा राहत छ, एउटा अनुदान छ, त्यति गरिकन पनि त अब हामीलाई पुगेको छैन। त्यो गर्दाखेरि
सरकारले जबरजस्ती मावि गर निमावि गर त भनेको छैन नि त।
होइन, यहाँको अब यहाँ परिवेशले गर्नुपर्ने भयो। हाम्रो अब यहाँ कल्खिया विद्यार्थीहरू श्रीनगरमा जाँदाखेरि अब यहाँबाट जान्छन् पढाउन त, अब हामी यहाँ निभावी हो, यहाँबाट जाँदाखेरि हाम्रो विद्यार्थी यहाँबाट कल्खियाबाट श्रीनगरमा जाँदाखेरि अब पढ्छ पढ्दैन विद्यार्थी त यहाँ ग्यारेन्टी हुँदैन। यहाँ भइसकेपछि त आफ्नो विद्यार्थी केही नभए पनि यहाँको अब यो गाउँघरले गर्दाखेरि यहाँको सरहरूले गर्दाखेरि एकचोटि ऊ हुन्छ क्या, यहाँ अब यहाँ बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म हुन्छन्। अब हाम्रो विद्यार्थी यहाँबाट श्रीनगर जाँदाखेरि त श्रीनगरमा अब यो डाँडाभन्दा परि लुक्छन् कि, बजार घुम्छ कि, दोकानमा पसलमा घुम्छ कि, घुम्नै जाँदैन कि, यताउति अन्य काहीँ जाँड रक्सी खान्छ कि, चुरोट सुत्ती खान्छ कि भन्ने त्यो हुँदैन। त्यो भएर पनि अब यहाँ हाम्रो यहाँ कल्खियाको लागि यो निभावी भन्दा पनि मावि नै उचित देखिन्छ। तर सरकारले हेरिदिनु पर्ने हो, अब सरकार पनि हेर्दैन। अब त्यो भएर अहिले अब 9 क्लास पनि गर्ने भने हम अब त्यसको लागि अब गाउँघर सबै लागेर राजनीतिक दल यताउति नेता सबै लागेर अनि त्यो गर्ने हो।
अरू विद्यालयको भौतिक संरचनाको अवस्था के छ त? अब मावि सञ्चालन गर्ने भइसकेपछि
कोठा त अब छन्, कोठा त अब फुलफिल छन्। अब अन्यहरू अब सरहरूको ऊ छ
सरहरूको व्यवस्था के गर्ने?
व्यवस्था, अब के गर्ने, अब स्कुलको अब आय स्रोत भन्ने छैन, अब गाउँघरले उठाउँदै पढाउनु पर्यो। अब के गर्ने त, व्यवस्थामा पनि अब केही उसमा स्कुलमा पनि रकमहरू पनि अब त्यस्तै हुँदै हुँदैन। अब आउने भने खाजा रकम हो, खाजा रकमले खाजा खुवाउनु पर्छ विद्यार्थीलाई। अब पहिला पनि अब हाम्रो स्कुलमा पनि त धेरै पटक यहाँ अख्तियारी पनि आयो यताउति भएर हामीले अब अहिले डेली खाजा खुवाइराखेँ यहाँ। त्यो गर्दाखेरि त्यस्तै छ। अब कोठा अब के गर्ने, अब गाउँलेले उठाउने पढाउने।
जस्तो विद्यालय पनि अब यताउता छ, अब सार्ने नसार्ने तपाईँले लक्ष्य के राख्नु भएको छ?
अब विद्यालय सार्ने उता अब बलक पहिला उभया थियो, भत्किया थियो, हावा लागेर त्यो उभया थियो, अब त्यो बनिसक्यो भनेपछि अब लगत्तै सार्ने उता।
कहिलेसम्म सार्ने भन्ने छ कि?
अब यही आषाढसम्म होला जस्तो छ, आषाढसम्म त्यहाँको पनि अब टोयलेट पनि अब व्यवस्था हुँदैछ। टोयलेट लागिसक्यो भने सबै त्यहाँको व्यवस्था भइसक्यो भने पानी धारा यताउति सबै भयो भने अनि यहाँबाट लगत्तै छिट्टै सार्ने भन्ने प्रोग्राम छ। मेरै पालामा म सारेरै जान्छु।
अनि यहाँको भवन चाहिँ के गर्ने?
अब यहाँको भवन अब के गर्छन्, अब यहाँको भवन पनि आधा जग्गा स्कुलको नाममा छ, आधा जग्गा व्यक्तिको नाममा छ र अब के गर्छन् खोइ। त्यो पनि कि त पुरै स्कुलले लिने हो भनेपछि अब स्कुलको नाममा आधा जग्गा स्कुलको नाममा छ, आधा जग्गा व्यक्तिको नाममा छ। अब यो कसरी के हुन्छ अब पछि कुरा।
उता पनि स्कुलको नाममा त छैन।
उता पनि अब स्कुलको नाममा त छैन, अब स्कुलको नाममा गर्ने भन्ने कुराकानी भइरहेको
जस्तो 3 वर्ष हुँदै गर्दाखेरि मैले यही गर्न पाएँ नि अथवा यही गर्न सकिएन भन्ने केही छ?
छ। त्यस्तो त उदाहरण त अब धेरै थियो, अब के गर्ने, अब त्यो सोचेर हुँदैन रहेछ मान्छेको होइन। अब माथिबाट पनि अब पहुँच पावरहरू पनि अब त्यस्तै हो। तर अब स्कुलमा पनि अब गर्ने कुराहरू काम गर्दै जाँदाखेरि केही कुराहरू अब काम मान्छेको अब पहिला कोही काम गर्दा गर्दा सिकिँदै जान्छ, अब केही केही कुराहरू सिक्दै जाने, केही कुराहरू गर्दै जाँदाखेरि पनि मान्छेको त अब के हो गरौँला सोचेका कुराहरू पुगिँदैन रहेछ, सोचेको जतिको हुँदैन रहेछ। मान्छे के सोच्छन् भन्दाखेरि बाहिर मान्छेले म त्यो ठाउँमा भइदिएँ त्यस्तो काम त म सामान्य रूपले गर्छु भन्छन्, तर आखिर ठाउँमा पुगिसकेपछि काम गर्दाखेरि त धेरै गाह्रो हुँदो रहेछ।
होइन, केही यही गर्न पाए नि, गर्न सकिएन भन्ने केही छ कि भनेको?
अब छ त अब यहाँको लागि त मेरो सोच त के थियो भन्दाखेरि विद्यार्थीलाई अब सबभन्दा पनि राम्रोसँग पढाउने, विद्यार्थीकै सबभन्दा पनि अब राम्रो उ गरिसकेपछि अब विद्यार्थीलाई पनि हकन्जेसम्म महिनाकै परीक्षा लिने, त्यस्तो त्यस्तो अब अनुभव स्कुललाई पनि केही परिवर्तन गरौँला भनेर हो। अब यहाँको गाउँको समाजले गर्दाखेरि, मान्छेले गर्दाखेरि, यहाँको ठाउँले गर्दा पनि काम गर्न सकिएन। वस्तुभाउले गर्दाखेरि यहाँको अब दुर्गम छ ठाउँ, मान्छे पनि अब सामान ल्याउँदाखेरि पनि टाढा, उ गर्दा पनि टाढा। अहिलेकै अब योजना पनि 30 लाखको योजना हो। 30 लाखको योजनामा पनि अब काम गर्दा गर्दै पनि अस्ति 81 बाढी पहिरो आएर लगभग लगभग 5-6 टराइली जति बालु रोडमा राखेको थिएँ, 2 टराइली जति त्यही बगाइदियो, तली पनि राखेको त्यति गरिदियो। काम गर्दै जाँदाखेरि अब क्षति जतिको सबै अब मल्नुपर्ने। अब यहाँ के हुन्छन् भन्दाखेरि विवशमा अब गाउँका त्यो नेताहरू कोही आएर यहाँमा फटाफट बोलिदिन्छन् मात्रै न, काम गरिदिँदैनन्। अब हामीले काम गर्दा गर्दा जाँदाखेरि अब केही कुराहरू गल्ती भए पनि ल फलानाले यस्तो गल्ती गरे भन्छन्। काम गर्दा गर्दा गल्ती त हुन्छ। मास्टरसँग पनि लफडा गरेँ मैले त, मास्टरसँग पनि झगडा गरेँ, यता उसँग पनि त्यो अब स्कुलको अब त्यो टिमसँग पनि लफडाइ भयो मेरो।
होइन, खट्केका कुराहरू म फेरि अध्यक्ष भएर गर्न पाए हुन्थ्यो भन्ने लाग्छ कि के छ?
अब हुनु त हो, अब मेरो विचारमा अब छैन, यहाँको गाउँको समाजले गर्दाखेरि अब नगर्ने भन्ने प्रोग्राममा छु अहिले।
अध्यक्ष नहुने।
अध्यक्ष नहुने, यहाँको गाउँ समाजहरू ठिक छैन नै, गाउँलेले काम गर्न पनि दिँदैनन्, अब सोचे जतिको काम पनि हुँदैन। गाउँको सबभन्दा पनि सोच्नुपर्ने भने अभिभावकले आफ्नो बच्चा कस्तो छ, आफ्नो बच्चाको पढाइ कति छ, के छ, त्यस्तो सोचिँदैन। झन्डै त अझ त दलित दाजुभाइका केटाहरू त एक दिन स्कुलमा आउँछन्, लगभग 10-15 दिनसम्म आउँदैनन्। अब हामी गएर घर घरमा पनि भन्नु भएन, अब यहाँ आएर पनि दादागिरी गर्छन्, यताउति गर्छन्, त्यस्तो त्यस्तो छ।